प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कोशीका मुख्यमन्त्री कार्कीलाई विश्वासको मत, मुद्दा विचाराधीन रहेको भन्दै कांग्रेसले गर्यो बहिष्कार। दैलेखमा पेट्रोलियम अन्वेषणको काम सुरु, 4 महिनासम्ममा पेट्रोलियमको परिमाण पत्ता लगाउने तयारी। भारतमा माग बढेसँगै पूर्वी नेपालमा भेनियर र प्लाइउड उद्योग थपिँदै अस्वस्थ प्रतिस्पर्धाले बजार गुम्ने डर। र जंगली जनावरको दुःखले विस्थापित हुँदै सुदूरपश्चिमको पहाडी भेगका बासिन्दा नागरिकको दुःख प्रदेश र स्थानीय सरकारले देखेनन्। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक विदेशमा सिकेको सिपले स्वरोजगार बन्दै पाल्पाका युवा लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री सोडारीले काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको छलफलपछि जेठ 3 गते विश्वासको मत लिने तयारी गर्नुभएको हो। विश्वासको मत लिने उहाँको यो तेस्रो प्रयास हो। यसअघि मुख्यमन्त्री सोडारीले वैशाख 21 र 22 गते विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभाको बैठक बोलाउनु भएको थियो। एमाले तत्काल विश्वासको मत दिन नसकिने अडान लिएपछि बैठक अनिश्चित समयका लागि स्थगित गरिएको थियो। एकीकृत समाजवादी सुदूरपश्चिम संसदीय दलका उपनेता प्रकाश रावलले शीर्ष नेतृत्वसँग भएको छलफलपछि जेठ 3 गते विश्वासको मत लिन लागि जानकारी दिनुभयो। तर एमाले भने अझै विश्वासको मत दिने नदिने निर्णय भइ नसकेको जनाएको छ। कृषि विकास कार्यालय चितवन बागमती प्रदेशले भरतपुरमा गरेको योजना तर्जुमा गोष्ठीमा कृषि क्षेत्रका सरकारवालाहरूले किसानलाई बिउ अनुदान दिएर मात्र नभई प्राविधिक ज्ञान पनि दिन आवश्यक रहेकोमा जोड दिएका छन्। कृषि विकास कार्यालय चितवनका प्रमुख झलकनाथ कडेलले सीमित बजेटका बावजुद किसान लक्षित कार्यक्रम गर्नुपर्ने बाध्यता रहेको बताए। कार्यालयका अनुसार आगामी वर्ष 2081-82 का लागि चालु तथा पुँजीगत गरी 5,33,45,000 बजेट सिलिङ तोकिएको छ। यो चालु आर्थिक वर्षको भन्दा 8,81,09,000 रुपैयाँ कम हो। नेपालका स्वास्थ्य संस्थाहरूको पूर्वाधार विस्तारमा सहयोग गर्दै आएका निक साइमन्स इन्स्टिट्युटका संस्थापक डाक्टर जेम्स ह्यारिस साइमन्सको निधन भएको छ। आफ्ना दिवंगत छोरा निक साइमन्सको नाममा संस्था स्थापना गरी नेपालका 40वटा अस्पतालको संस्थागत सुदृढीकरणमा उल्लेख्य योगदान पुर्याएका साइमन्सको अमेरिकामा 82 वर्षको उमेरमा निधन भएको हो। निक साइमन्स इन्स्टिट्युटले नेपालका स्वास्थ्य संस्थाको क्षमता अभिवृद्धिमा 80 करोड रुपैयाँ अनुदान सहयोग गरिसकेको छ। हामीसँग बाँकी नै छन्। विदेशमा सिकेको सिपले स्वरोजगार बन्दै पाल्पाका युवा, स्थानीय तहले प्रोत्साहनले बजार पहुँच सहज। र भारतमा माग बढेसँगै पूर्वी नेपालमा भेनियर र प्लाइउड उद्योग थपिँदै अस्वस्थ प्रतिस्पर्धाले बजार गुम्ने डर।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाली कांग्रेसको बहिष्कारका बीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सोमबार प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। विश्वासको मतको पक्षमा 57 मत परेको छ भने विपक्षमा 0 मत परेको छ। राप्रपाका 5 जना प्रदेशसभा सदस्य भने तटस्थ बसेका छन्। मुख्यमन्त्री कार्कीलाई नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 3 र जसपाका 1 जना गरी 57 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। नेपाली कांग्रेसका 29 र नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राई भने बैठकमा अनुपस्थित रहे। एकीकृत समाजवादीले भने प्रतिपक्षमा बसेर विश्वासको मत दिएको छ।
केन्द्रको परामर्श अनुसार, केन्द्रीय नेताहरूको सल्लाह अनुसार चाहिँ यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट चाहिँ हामी यो बैठक बहिष्कार पनि होइन, यो बैठकलाई हाम्रो विरोध पनि होइन, तर सर्वोच्चको फैसला नआउन्जेलसम्म हामी यसलाई अस्वीकार गरेर जाने भन्ने हाम्रो निर्णय भएको छ।
मुख्यमन्त्री कार्कीले सरकारले विश्वासको मत पाएकाले सहयात्री दलहरूसँग छलफल गरेर यही साता मन्त्री परिषदलाई पूर्णता दिने जानकारी दिनुभएको छ।
नेकपा एमाले र माओवादी केन्द्रको बीचमा केही सैद्धान्तिक कुराहरू हामीले गरेका छौँ। त्यसको आधारमा अब हामी एक दुई दिनभित्र सबै कुरा टुङ्ग्याएर ढिलोमा पनि यो हप्ताभित्र सरकार के अरे विस्तार गरिसक्छौँ।
कार्की वैशाख 27 गते मात्र मुख्यमन्त्री नियुक्त हुनुभएको हो। दैलेखको पञ्चकोशी क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषणको मुख्य काम सुरु भएको छ। यसअघि हरेक वर्ष सम्भाव्यताको अध्ययन भने पनि काम अघि बढ्न सकेको थिएन। एक वर्ष अघिसम्म अन्वेषण होला कि नहोला भन्ने अन्यलताको बीच अहिले कामले तीव्रता पाएको छ।
लामो समयदेखि पानीमाथि आगो बल्दै आएको दैलेखको पाँचथान पञ्चकोशी ज्वाला क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र हो। दर्जनौं स्थानहरूमा वर्षौंदेखि ज्वाला बलिरहेको यस ठाउँमा चिनिया र नेपाली प्राविधिक टोली मिलेर पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण कार्य सुरु गरिएको छ। चाइनाबाट ल्याइएका यी उपकरणको सहायताले हरेक 24 घण्टामा 40 मिटर गहिराई ड्रिलिङ गरेर एक एक मिटरको इन्टरभलबाट आउने माटो ढुङ्गाको विभिन्न प्रकारको परीक्षण गरिएको छ। यिनै उपकरणको मद्दतमा 3 देखि 4 महिनासम्ममा पेट्रोलियमको परिमाण पत्ता लाग्नेछ।
ड्रिलिङ गर्दै जाँदाखेरि त्यहाँबाट आउने जुन प्राप्त हुने चट्टानका टुक्राहरू त्यसलाई चाहिँ हामीले कलेक्ट गरेर स्याम्पलको रूपमा यहाँ जियोलोजी ल्याब छ, जियोलोजिस्टहरू इन्भल्भ हुनुहुन्छ यहाँ, चिनिया टोली र नेपाली टोलीहरूको जियोलोजिस्टहरू, उहाँहरूले त्यसलाई सङ्कलन गर्नुहुन्छ, त्यसको नमुना लिनुहुन्छ र त्यसको चाहिँ यहीँ ल्याबमा परीक्षण पनि हुन्छ। तत्पश्चात अब यसलाई हामीले कन्टिन्यू अगाडि बढाउँछौँ।
यसको यकिन गर्ने आधार भनेको अहिले हामीहरूले यहाँनिर ज्वालाहरू देखिरहेका छौँ, बाहिरतिर निस्किएको चाहिँ ओइलको ट्रेसेसहरू देखिरहेका छौँ र त्यस सँगसँगै चाहिँ हामीहरूले पहिला गरेका जुन जियोफिजिकल टेस्टहरूमा ओइल बियरिङ लेयर चाहिँ यो डेप्थसम्म हुनसक्छ, यो जमिनको यति गहिराइमा हुनसक्छ भन्ने चाहिँ मापन गरेको आधारमा चाहिँ अहिले यो अन्वेषण ड्रिलिङ चाहिँ हामीहरूले सकारात्मक नै देखेका छौँ।
विकास र अवसरले पछाडि परेको दैलेखमा धमाधम अनुसन्धानको काम अघि बढेसँगै स्थानीयले रोजगारी पाएका छन्। जारी अनुसन्धान सफल हुने अपेक्षामा स्थानीयहरू छन्।
चिनिया सरकारले राम्रो हाम्रो देश नेपाललाई पनि एकदम राम्रो विकास गर्न आँट्यो र धनी बनाउन आँट्यो भन्ने हाम्रो आशा लागेको छ। बहुत राम्रो छ, हामी खुसी छौँ।
भैरवी गाउँपालिका र दुल्लु नगरपालिका क्षेत्रमा यसअघि गरिएका 4वटा अनुसन्धानबाट पेट्रोलियम पदार्थसहित प्राकृतिक ग्यासको समेत भण्डार देखिएको थियो।
विदेशबाट ल्याउनु पर्थ्यो, तेल ल्याउनु पर्थ्यो, कति महँगो हुन्थ्यो। हामी गाडीमा चढ्दाखेरिमा पनि हामी महँगो भाडामा पर्थ्यौँ। अरू केही हिसाबले सस्तो भाडा पनि पर्ने भयो। यसमा के छ भने सबले रोजगार पनि पाएका छन्।
यहीँबाटै उत्पादन भइकन गयो भनेपछि त अनेक अरू राष्ट्रसहितलाई लगभग लगभग बाहिर बाहिर समेत जानेमा हामीले जाने आशा गरिरहेछौँ। अब चाइना सरकारले गरिरहेछ, एकदम खुसी छौँ।
अन्वेषण स्थलमा 21 जना चिनिया प्राविधिक टोलीसहित कुल 46 जना जनशक्तिले काम गरिरहेका छन्। अन्वेषणका लागि दिन र राति दुई सिफ्टमा काम भइरहेको छ। जारी अनुसन्धानको काम सञ्चालनमा कुनै रोकावट नभएमा वर्षायामकै बीचमा नतिजा आइसक्नेछ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
पछिल्ला 2 वर्ष यता नेपालमा उत्पादित प्लाइवुड र त्यसमा प्रयोग हुने कच्चा पदार्थ भेनियर बीच भारत निर्यातका लागि प्रतिस्पर्धा चलेको छ। भारतीय बजारमा माग बढेसँगै सीमावर्ती जिल्लामा प्लाइवुड र भेनियरका कारखाना थपिँदै गएका छन्। तर एक अर्काको परिपूरक मानिएका प्लाइवुड र भेनियर उत्पादक बीचको सम्बन्ध भने सुमधुर छैन, जसका कारण प्लाइवुड कारखानाले भेनियरको अभावमा क्षमता अनुसार उत्पादन गर्न सकेका छैनन् भने भेनियर उत्पादकले झन्झटिलो प्रक्रिया पार गरेर भारत निर्यात गर्नु परेको छ।
भारत निर्यातको ढोका खुलेसँगै झापामा प्लाइवुड कारखाना खोल्ने होड नै चलेको छ। हाल यहाँ 22वटा प्लाइवुड कारखाना सञ्चालनमा छन्। अरू दुईवटा कारखाना सञ्चालनको तयारीमा छन्। प्लाइवुड कारखानाकै हाराहारीमा रहेका भेनियर उद्योगले पनि छिमेकी जिल्लाहरूबाट काठ ल्याएर प्लाइवुडलाई नभई नहुने कच्चा पदार्थ कोर भेनियर उत्पादन गरिरहेका छन्। तर यो कच्चा पदार्थ स्थानीय उद्योगले प्रयोग गर्न पाउँदैनन्। झापामा उत्पादित अधिकांश भेनियर सोझै भारतका प्लाइवुड कारखानामा पुग्छ।
नेपाली प्लाइ उद्योगले आफै कच्चा पदार्थ उत्पादन गरेर भेनियर उद्योगलाई समस्यामा पारेकै कारण भारत निर्यात गर्न बाध्य भएको भेनियर उत्पादकको गुनासो छ।
प्लाइवुड उद्योग जुन प्लाइवुड बनाउने हुन्छ उहाँहरूले भेनियर कोर उत्पादन आफै नगरिकन उहाँहरूले प्लाइवुडै मात्रै बनाइदिनु भयो र भेनियर चाहिँ भेनियर व्यवसायी, भेनियर सङ्घ या भेनियर व्यवसायीबाट खरिद गरिदिनु भयो भने यो समस्या अटोमेटिक समाधान हुन्छ।
यता प्लाइवुड उत्पादकहरू भने मुख्य कच्चा पदार्थका रूपमा प्रयोग हुने कोर भेनियरको अभाव झेलिरहेका छन्। यही अवस्था कायम रहे नेपालमा हाल सञ्चालित 80वटा मध्ये अधिकांश प्लाइवुड कारखाना बन्द हुन सक्ने उद्योगी बताउँछन्।
कच्चा पदार्थको सर्टेज छ, हामीलाई फ्याक्ट्री चलाउन गाह्रो भइरहेछ। आफ्नो पिलिङ भएको हुनाले मात्र अलिकति हामी थामिरहेछौँ।
प्लाइवुडहरूको चाहिँ भविष्यको कच्चा पदार्थ चाहिँ बहुत समस्यामा छ। इन्डियन ठुल्ठुला उद्योगहरूले नेपालमा चाहिँ भेनियर राखेर भोलि नेपालका प्लाइवुड उद्योगी तथा भेनियरहरू दुवै सङ्कटमा पर्ने अवस्था आउँदैछ।
काँकरभिट्टा स्थित मेची भन्सार कार्यालयको विवरण अनुसार निर्यात योग्य वस्तुको सूचीमा प्लाइवुड चौथो नम्बरमा पर्छ। प्लाइवुड निर्यातको दर पनि अघिल्लो आर्थिक वर्षको तुलनामा दोब्बर हाराहारी बढेको देखिन्छ।
गत वर्षको तुलनामा झन्डै झन्डै 86%ले वृद्धि भएको छ। राजस्वको तुलना हामीले यहाँको क्वान्टिटीको र मूल्यको आधारमा हामीले हेर्दाखेरि।
गत वर्ष नेपालबाट 4 अर्ब 73 करोडको प्लाइवुड भारत निर्यात भएको थियो। यो वर्ष त्यसलाई बढाएर 8 अर्ब पुर्याउने प्लाइवुड उत्पादकको योजना छ। तर भेनियर उत्पादकसँगको चिसिदो सम्बन्धका कारण कच्चा पदार्थको अभाव झेल्नुपर्दा नेपाली प्लाइवुडले बल्ल तल्ल पाएको भारतीय बजार नै गुमाउने हो कि भन्ने संशय पैदा भएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, भद्रपुर, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाँदर, दुम्सी, बदेल जस्ता जंगली जनावरले बाली सखा बनाएपछि सुदूरपश्चिमका पहाडी बस्ती विस्थापित हुन थालेका छन्। खेती किसानी गर्नेहरूले जंगली जनावरबाट बाली नै जोगाउन नसक्ने अवस्था आएपछि बस्ती खाली गरी नागरिक पलायन भएका हुन्। जंगली जनावर नियन्त्रण गरी बाली जोगाउने नीति अपनाउन न प्रदेश सरकारले पहल गरेको छ न त स्थानीय सरकारले सकेका छन्।
बैतडीको दशरथ नगरपालिका 8 को यो धौलेली गाउँमा केही वर्षसम्म 68 परिवारको बसोबास रहेकोमा अहिलेसम्म 40 परिवारले त घर छाडिसकेका छन्। बाँदरले बाली सखा बनाउन थालेपछि बाध्य भएर गाउँ छाड्नेहरूको संख्या बढ्न थालेको हो। कुनै समय मकै, गहुँ, मास, भटमास, सिमी लगायतका बालीनाली फल्ने यो गाउँको खेतीबारी झाडीमा परिणत भएको छ।
बाँदर हाम्रो पालामा त त्यति हामी सानसानो हुँदाखेरि देखेका थिएनौँ त्यति। अब अहिले यो कहाँबाट यी बाँदरहरूको भयो, कहिलेकाहीँ यो भन्छ नि इन्डियाबाट कहाँ कहाँ सहरहरूबाट ल्याएर यो जङ्गलहरूमा छोड्यो भन्ने हामी यहाँ सुन्छौँ।
गाउँमा बसिरहेकाहरूले पनि बाली जोगाउनै नसक्ने भएपछि खेती गर्न छाडेका छन्। जङ्गली जनावरले अन्न फलफुल मात्र होइन, घरभित्रको सामान समेत लैजाने गरेको दुखेसो स्थानीयको छ।
भित्रको रोटो खा, भात खा गर्छन्, सागपात खाए, सब केही नरखा।
जङ्गली जनावरको आतंक बढेपछि पछिल्लो एक दशकमै सुदूरपश्चिमका 7 पहाडी जिल्लाबाट करिब 2 लाख मानिसले बसाइसराई गरेको तथ्याङ्क छ। पहाडमा जनसङ्ख्या वृद्धि ओह्रालो लागिरहेका बेला बसाइसराई समेत बढेपछि विद्यालयमा विद्यार्थी अभाव देखिन थालेको छ। जङ्गली जनावर नियन्त्रण गर्न न त प्रदेश सरकारले कुनै नीति लिएको छ, न त स्थानीय सरकारले नै कुनै ठोस पहल गरेका छन्।
अब अहिले आएर जङ्गल एरिया बढेको अवस्था छ। यो बढेपछि रातभरि चाहिँ बँदेलको लागि पहरा गर्नुपर्ने अवस्था छ, दिउँसो बाँदरको लागि छ। जे खेती लाए पनि लगभग 90% जङ्गली जनावरको लागि हुने अवस्था छ। यो भएर स्थानीयहरूले खेतीपाती नै नगर्ने अवस्थामा पुगेका छन् र जताततै जमिन बाँझो हुनुपर्ने अवस्था छ, जमिन धेरै बाँझो छ।
पहाडबाट तराई झर्ने चलन त पुरानै हो, तर जङ्गली जनावरकै कारण बस्ती नै खाली गरेर अन्यन्त्र जानुपर्ने पछिल्लो बाध्यताले अब पहाडका बस्ती झनै रित्तिँदै जाने जोखिम बढेको छ। जङ्गली जनावर नियन्त्रण गरी मानव बस्ती जोगाउन सरकारले नै पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
वैदेशिक रोजगारीमा गएकाहरूले पठाएको धेरैजसो रेमिट्यान्स घर खर्चमै अर्थात् अनुपादक क्षेत्रमै खर्च हुने गरेको तथ्याङ्क छ।
स्वदेश फर्किएपछि विदेशमा सिकेको सिपको सदुपयोग पनि नभएको पाइन्छ। तर केही युवाले भने विदेशमा सिकेको सिप र कमाई स्वदेश फर्किएर उपयोग गरेर राम्रो आम्दानी गर्न थालेका छन्। पाल्पाको रामपुरका युवाले गरेको कामले विदेशमा सिकेको सिप र आम्दानीलाई सही सदुपयोग गर्न सकिन्छ भन्ने देखाएको छ।
8 वर्ष वैदेशिक रोजगारीमा गएर फर्किएका पाल्पाको रामपुर नगरपालिका 4 देवी स्थानका लालबहादुर थापाले तरकारी खेतीबाट मासिक 50,000 आम्दानी गर्दै आउनु भएको छ। 4 वर्षदेखि 10 रोपनी जग्गा भाडामा लिएर लालबहादुरले तरकारी खेती गरेर आम्दानी गर्न थाल्नु भएको हो। घर परिवारमै बसेर राम्रो आम्दानी भएपछि उहाँले विदेश जाने मनस्थिति त्याग्नु भएको छ।
विदेशमा भनेको अब बिरामी हुँदाखेरि यताउता पानी दिने मान्छे पनि हुँदैनन्। यहाँ घर परिवारसँग अब आज ज्वरो आयो, पेट दुख्यो भन्दा घरै मजाले परिवारसँग बसेर दुःख सुख कुरा गर्न सकिन्छ।
विदेशबाट फर्किएर तरकारी खेतीमा संलग्न रामपुरको देवी स्थानमा दिलबहादुर थापाले पनि मासिक 50,000 भन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। उत्पादित तरकारी रामपुर क्षेत्रका साथै छिमेकी स्याङ्जा बजारमा बिक्री हुन्छ। तरकारी बिक्रीबाटै उहाँले वार्षिक 6 लाख रुपैयाँ बचत हुने बताउनुभयो।
त्यहाँ गए पनि अब काम गर्ने भनेको लेबरै काम हो। राम्रो काम पनि कतिले त गर्नुभयो होला, अब त्यसमा फेरि अपवादको रूपमा भने सबैले अब दुःखै गर्नुपर्छ। उहाँ पनि दुःख गर्ने, यहाँ पनि दुःखै हो।
कोरियामा 9 वर्ष अनुभव सँगालेर फर्किएका रामपुर 5 भम्बकका प्रेमबहादुर सिंहले आफ्नै लगानीमा कफी उद्योग सञ्चालन गर्नुभएको छ। 20 लाख रुपैयाँ लगानी गरेर कफी उद्योग सञ्चालन गरेका सिंहले कफी उत्पादन, प्रशोधन र बिक्री समेत गर्दै आउनु भएको छ। उहाँले कफी खेती गर्न गाउँका अन्य किसानलाई प्रोत्साहित गर्दै आउनु भएको छ। तयारी कफी प्रति किलो 1800मा बिक्री हुन्छ।
पहिला चाहिँ अब यो चाहिँ रहरको रूपमा लगाएको थियो भने अब चाहिँ अब व्यावसायिक रूपमा चाहिँ जानुपर्छ भनेर हामीले चाहिँ त्यो सुरुवात गरिरहेका छौँ।
पाल्पा रामपुरका दिलबहादुर, लालबहादुर र प्रेमबहादुर मात्र होइन, विदेशमा काम गरेर त्यहाँ सिकेको सिप स्वदेशमा फर्केर लगाउनेहरूको संख्या बढ्दै गएको छ। विदेशबाट सिप लिएर फर्किएकाहरूलाई स्थानीय तहले प्रोत्साहन गर्दै आएका छन्।
ब्याङ्कबाट अथवा कुनै वित्तीय संस्थाबाट लिएको लोनको 30 लाखसम्मको ब्याज चाहिँ रामपुर नगरपालिकाले तिर्ने व्यवस्था गरेको छ। र यसरी उत्पादन भएका चिजहरूलाई जस्तै तरकारीजन्य चिजहरू, फलफुलजन्य चिजहरू र दुग्धजन्य चिजहरूलाई शीत भण्डारणको व्यवस्था गरेको छ।
विदेशबाट सिप आर्जन गरेर फर्किएका युवालाई स्वदेशमै टिकाउन सरकारले सहुलियत ऋण र उत्पादित सामग्रीको सहज बजारको व्यवस्थापन गर्न भने जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.